हाँ?
माछाले खुट्टा टोक्छ रे, सुन न।
खुट्टामा माछाले टोकिएको देखेछस्? हो हो, हेलीको कडा छ कडा। खोला भरे माछा डल्लै। यहाँ देख्यौ म कस्तो देख्छु?
बाँदर जस्तो।
हाँ? कस्तो देख्छ रे?
मैले त देखिनँ।
खुट्टा खिलाएछ बिस्तारै।
ल बिस्तारै बिस्तारै लड्छ है, लड्यो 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 लड्यो। So hey guys, welcome back my another new vlog. तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ नयाँ ब्लग लिएर आइसकेको छु र आज चाहिँ हामी माछा मार्नु जाँदैछौँ खोलामा होइन। सो अनि अहिले चाहिँ गाउँले केटाहरू भेला हुने क्रम चल्दैछ, दुई तिनजना मात्रै हुन्छौँ फेरि हामी चाहिँ। दाँतै किटकिट्यो त यार यसले।
नयाँ बनाएको थियो क्या त्यो अर्को जिमेल आइडी नै बिग्रेर।
आमा म कस्तो खतरा मेल हो। यो चाहिँ मेलको बोट यस्तो हुन्छ हाम्रो गाउँतिरको। माछा मार्नु जाने मान्छेहरू हामी चाहिँ होइन। भान्जाउ मेल खानु कति हामीले छ अरे, कति हामीले छ यी। माछालाई पनि यही मेल लगेर खुवाइदिनु पर्छ ल, अनि मर्छ होला होइन।
धेरै भयो भने माछाले पुग्दैन,
होइन माछाले नपुग्ने भएको कारण हामी दुई तिनजना मात्रै गएर मेल के अरे माछा पक्रिने प्लान बनाउँदैछु।
थोरै जान्ला।
आउँदैछ ऊ। ओइ त खोला जान आँटेको के हो? हाँ
अनि के हुन्छ त्यतिकै हिँड्दा भने?
के?
के अझै ज्याकेट थपेर आउँछु।
माछा चाहिँ कति केजी पक्रिन्छ?
4-5 केजी मात्रै।
5-6 केजी भयो भने पुगिहाल्छ त होइन। ल कोदालो बोक्न, कोदालो बोक्न ओए। उकालोमा ढिलो हिँड्ने नि, ओह्रालोमा त अलिक छिटो हिँड्नु पर्दैन?
छिटो छिटो
हँ? यो हो एकैछिनमा घाम लाग्यो। अहिले हुस्सै लागिरहेको थियो है, एकैछिनमा अब घाम लाग्नु थाल्यो।
भन्दा नि म एकछिन मात्रै आउँछु भनेर आएको दादालाई।
कसलाई?
कुन काम छ?
दिनभरि सुतेर बस्छस्, काम छ अरे। कसको खेत लगाएछ?
दादाले सोद्धाखेरि सुत्ने बस्ने भनेको त।
ल हिँड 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 केटा हो, आज 5 केजी चाहिँ मारेर ल्याउनुपर्छ माछा। अयो खोला गइ मात्रै त हुँदैन नि अरू बेला जस्तो फेरि। ल ल ल केटा हो, खोला आइपुग्यो।
हामी चाहिँ कहाँ पुगेको थियौँ भन्दा यसले पैसा माग्दाखेरि अस्ति
हाँ कहिले? हामी त उहाँ उयो के अरे उयो उसको घर।
त्यो दादाहरूले भेट्छ भने हामी यस्तो कुदेको हो।
यहाँ यो दुवामा पाउँदैन, यसमा छैन।
खोइ माछै देखिँदैन।
अब माछा त भरे खोज्ने हो नि त,
बार्नु
तर यसमा त बार्न सकिँदैन केटा हो।
यहाँ तल दिनु त।
कहाँ तल पक्रेको? सबैले यहाँ माछा पाउँछ भने होइन, सालिने केटाहरूले मारेर खान्छ रे। अनि यसपालि चाहिँ सिजन चाहिँ हुनु भएको छैन, हुन आँटेको छ। अनि हुनुभन्दा पहिला छिरेर होइन, नत्र त अरू अरूले छिरेर हानिदिइहाल्छ होइन। त्यही भएर हान्नु पऱ्यो नि। दुवा पनि हेर्दा हो जस्तो हुने खालकोमा मात्रै हुन्छ क्या, यस्तोमा त गाह्रै छ।
हुन्छ झरेन नि हेरेको।
कहाँ अनि पछाडि बोकेको त अगाडि बोक्न। चल चल चल, कोदाली बोक्न माछालाई ल, बोक्न ल। कहाँ पक्रेको यहाँ? ए हाँ यस्तोमा है,
तर खोला यस्तो भएछ अस्ति त अर्कै थियो।
यस्तोमा त हुँदैन, अलिक ठुलो दुवा भएकोमा चाहिँ हुन्छ क्या।
ल आनन्द मजा नै।
अस्ति त खोला यताबाट आउँथ्यो, अहिले यता।
उतो उतो जाउँ, दुवा भएको ठाउँतिर जाउँ न। हिँड हिँड उतो। कहाँ मजा लगाएर आएको त चाहिँ अनि खोलामा पनि?
म चाहिँ मलाई यहाँ भनेको थिएन नि त।
ए भगवान्, माछा मार्नु हिँडेको मान्छे मजा लगाएर आइरहेछ, के हो यस्तो अचम्म? गोजीमा हाल फुकालेर।
एकछिनमा त भेट्न आइज भनेको थियो नि त आएकोले।
ए खोला जानु भनेको थिएन?
एकछिन भेट्न आइज न भनेको थियो।
त्यत्रो हिजै भनेको होइन मैले खोला जानुपर्छ भनेर।
यस्तो पाउँछ माछा होइन जुङ्गे माछा हुन्छ त।
यस्तोमा जुङ्गे माछा छ नि यहाँ, के गर्नु जुङ्गे माछा पक्रेर कामै छैन।
खोइ
तर यहाँ यता काट्ने कुलै गएको रहेछ, के गर्नु? यो चाहिँ पहिला चाहिँ धेरै माछा पाउने ठाउँ हो होइन, अहिले चाहिँ कुनै।
पहिले यता थियो नि त,
त्यहाँ पनि दुवा थियो, सबै ढुङ्गा पसेछ पहिरोले। आमामामा लेउ खाएको हेर न केटा, लेउ खाएको हेर्नु आउँदैन, म त बिर्सिसकेँ कस्तो हुन्छ लेउ खानु।
है, तँलाई थाहा छ नि होइन, लेउ खाँदा कस्तो हुन्छ?
माछा पक्रिनुहोस् न मलाई।
अब खोज्दै खोज्दै जाँदैछौँ हामी चाहिँ होइन, कहाँ भेट्ने हो थाहा छैन। है म त नि त्यो तल तिमीहरूको उयसमा छ नि, के अरे त्यो झिमुनीको फेदमा ठुलो ठुलो दुवा छ त, त्यो दुवामा हुँदैन? त्यो दुवामा जाउँ न बरु। नरिसा न मेरो बाबु, माछा नभेटेर बिजोग भएको बेलामा तिमी किन त्यति कोदाली बोक्नु रिसाएको? हँ, माछा खोजेर जाँदैछु हामी चाहिँ होइन, तर माछा नभेट्ला जस्तो छ सिचुएसन, बिजोग होला जस्तो छ।
माछा 5 केजी भेट्यो
5 केजी होइन, अनुहार गडेउलाको अनुहार पनि देखेको छैन क्यारे। यत्रो खोला डुलिसक्यो, सबै पहिरोले बिगाऱ्यो नि त खोला। पहिला जुन माछा पार्ने एरिया हुन्छ त्यो सबै माछा पाउने एरियाको जुन दुवाहरू चाहिँ सबै पहिरोले कुरेर के बिजोग पारिदिएको छ। हेरौँ न, यस्तो छ हालत खोलाको। आज माछाको पक्रेको पक्रेको होला जस्तो छ, दुवै भेट्दैन। अब ऊ तल अन्तिम मास यहाँ एउटा दुवा छ होइन, सधैँ माछा पाउने दुवा हो, त्यहाँ पायो भने पायो, नत्र छैन, दुःख मात्रै होला जस्तो छ। ए पहिरोले हेर न, आम्मामामामा सोत्तर। हँ, नजाने, पैसा छैन यार। बिचमा त्यो पहिलाको जस्तो माटो हालेर बिचबाट काटिदिनु रहेछ होला।
त्यत्तिकै उयो गर्दैन, यत्रो मुजी कहिले पानी काट्नु हो?
धेरै गहिरो त छैन नि।
खोइ माछा नि
तँ यहाँदेखि काटिदिने क्या, अनि त्यहाँ त्यो उता काट्दा हुँदैन?
माछै छैन नि आज।
छ अब कहाँ तँलाई बाहिर निस्केर बस्छ त घरमा जस्तो?
खोज्न नि भित्र गएर, खोज्न भित्र गएर।
हँ, अन्दाजमा हान्ने हो नि त, यहाँ माछा छ कि छैन भनेर। लेउ खाएको छ,
ल्याउनु त खाएको छैन, धम्केको छ।
लेउ खाएको छ क्या? छ यहाँ माछा।
ल ल 5 केजी 5 केजी म पक्रिन्छु।
ल तँ पक्रिने,
काट्नु तर असम्भव छ है आज।
बार्नु सकिन्छ होला हौ, यस्तो हुँदैन म त।
यत्रो कहाँ काट्नु हो?
यहाँदेखि होइन सिधा हालिदियो ढुङ्गासम्म बारौँ, अनि यहाँदेखि उता कटाइदियो क्या पानी होइन, तर माटो चाहिँ धेरै हालेर बार्नु पऱ्यो बार्दाखेरि।
खै
यत्रो त पानी फ्याँक्नु चाहिँ बिजोगै हुन्छ।
अलिअलि पानी काट्दैन त्यहाँ, त्यति जाँदैन।
सिङ्का लिएर घोचिएर न मदन,
त्यही त नि, सिङ्गल छ भने चाहिँ जस्तो भए पनि छैन भने
छ भन्दा जसरी छ यहाँ।
खोज्नु।
घोची चाहिँ हेर न, ल्याउ ल्याउ, म भिडियो खिचिदिन्छु नि त टक्क, तिमीहरू बनाउन।
खोज त उता एउटा सिङ्का लगेर।
हेर न, म यहाँ देखेन हौ,
म हेर्छु सही छैन।
निहालेर हेर न, माछा खोज्दै छ कि छैन। चिसो छ पानी, चिसो छ होला यार।
चिसो छ नि, पानीमा डुबेको छैन आजसम्म, पानीमा डुबेको छैन।
अलि लामो ल्याउ न हौ लट्ठी, के साह्रो छोटो ल्याऊ। हाँ, डुबेको नि अघि
कसरी थाहा हुँदैन चिसो छैन।
गम्बुट लगाएर डुबेपछि कहाँबाट हुन्छ त अनि?
छ माछा
चिसोले मान्छेहरू नसक्ने भइसक्यो त्यहाँ।
छैन केटा, त्यति खोज्दा त यति त निस्किनु पर्ने हो नि त।
अलि लामो लट्ठी ल्याउनु पर्छ क्या, काट्ने हतियारै नल्याएछ हामीले। ल यहाँ कस्तो छ अब, यहाँ पक्रिने भएको छ माछा चाहिँ, हेरौँ केटाहरू सुरु गर्दैछ, अब म पनि सुरु गर्छु।
कोदाली यहाँ त
यस्तो छुइदिन्छु त हामी पानी आमा।
ढुङ्गा ढुङ्गा राख्नु नि
खोइ पोल कहाँ लागि
छिटो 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 पानी गयो।
खन न झ्याम्की यहाँ हाल भन्दै
यहाँ यहाँ नम्बर 1।
ए सोल्टी के गरेको हो?
छिटो छिटो गर न, ए केटाहरू के हो यस्तो?
अहिले त हेर्दै बस्छ माछा।
छिटो छिटो, म यहाँ बार्दैछु त।
भन न म त ज्याम कि ज्याम के हो, कोदालीको माया गर्दैछ क्या हो?
चल झ्याम झ्याम थिच्न यहाँ।
म थिचिसकेको त।
आयो
ओए माछी यहाँ त हान्न। अब कहिले ठुल्ठुलो ढुङ्गा बोकी बस्नु अब।
बारियो भने भइगयो त केटा हो यार, झार्न सार ल्याउ जाऊ।
यहाँ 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 हालो।
ढुङ्गा टिक्ने हो, त्यस्तो ढुङ्गाले हुँदैन हौ।
गयो त मुजी हुन्छ कि गयो त अनि
त्यो उयो कोटाउँदै न उतापट्टि,
भयो त अनि मुजी कुन पानी अब कुन पानी भयो?
त्यहाँ चाहिँ कोटाइदियो न त्यहाँ।
छैन केटा, यहाँ कहाँ पुर्छ र माछा छ हौ?
आइज न, भए पनि खोज्नु नभए पनि खोज्नुपर्छ नि।
कहाँ पुर्छ र माछा खोजेको यो? कहाँ पुर्छ?
होइन छ होला, पानी चाहिँ बार्न जे होला होला,
यहाँ पर रहेछ माछा
भएन भने फेरि उतापट्टिको उयसमा खोज्नुपर्छ।
भएन भाइ, अब यत्रो दुःख गरेर चाहिँ नगरौँ होला। ल मुजी बाह्र
पानी घटिसक्यो अब चाहिँ। अब हेरौँ यो दुवामा छ कि छैन।
माछाले खुट्टा टोक्छ रे,
खुट्टामा माछाले टोकिएको देखेको छस्? त्यहाँ झारले बेर्नु पर्थ्यो पहिला यार।
माछै जाला।
तब लान छिटो छिटो फास्ट, नत्र पानी सुक्दैन। होइन मदन? हो हेलीको कडा छ कडा।
उहाँ पछि माछा
खोला भरे माछा डल्लै भेट्यो भने
माछा
हान न पाले पालो। मदन पहिला फाल न।
कुनै छैन, यो पर माछा
यति पानीमा कहाँ हुन्छ, सुकाउन कुर कुवा सुकाउन फालेर छैन। होइन पानी नै नसुकाई माछा छैन भन्छ केटाहरू, के गर्नु। ल माछा मार्यो। अनि हामी चाहिँ अब माछै नभेट्ने भएपछि घर फर्किँदै होइन। के हो माछा नभेट्ने नै हो त।
खोला खोला कहिले जानु?
त्यही त उकालो जाउँ डाइरेक्ट।
कहाँ हो, कहाँ निस्किने हो र?
उकालो आगो फुल्नुपर्छ।
कहाँ
माथि नाम्नुमै निस्किनु पर्छ नि।
किन निस्किन्छ त्यस्तै छ।
यो चाहिँ नाम्दिनँ हो।
त्यो साइड नेट राम्रो चल्छ नि त।
उयो माथि चल्छ बाबा यहाँ।
कहाँ?
त्यसमाथि
अब कस्ट्युम खेल्दै बस्नु होइन, डाँडामा गएर आगो बोकेर माछा नभेटेपछि के गर्नु होइन। तर हाम्रो अल्छीले नै नभेटेको जस्तो लाग्यो केटा हो। तिम्रो अल्छी होइन, हाम्रो अल्छी। त्यत्रो झन् म चाहिँ उयो गरिदिँदैछु, भिरै भिर जानु। हाँ
कस्तो मजा आउँदो रहेछ हेर्नु।
अब रेस्लिङ खेल सोल्टी सोल्टी के के हो तिमीहरू? सोल्टी सोल्टी पर्छ पर्दैन? पर्दैन। बिजोग भएछ सोल्टी सोल्टी परेन भन्दा झन् दाजुभाइमा मजा आउँछ त। पर केटा हो हराएको लास्टमा आउँछ पहिलाको बचपनको जस्तो क्या। यस्तो भिरै भिर कहाँ लगेको म त, लडेर झऱ्यो भने के हुन्छ? यस्तो भिरमा लडेर झऱ्यो भने के हुन्छ? तिमीले घर जाने बाटो पनि यही मात्रै हो देखेको? बिचरा झन् हेली भर्खर विदेशबाट आएको, हिँड्नै सक्दैन उकालो होइन।
होइन,
गङ्गडा खोज्नु तल खोलामा आएर केही त लानै पऱ्यो। यस्तो उकालो चढाएर के गरेको?
यो त खासै गङ्गा जाने फेरि खोदाल्छ
पाइ पो हाल्छ फेरि हेलीले खोदाल्दा त।
हातमा नसार्ने।
कस्तो बाटो हिँडायौँ त, हे भगवान्, ओ my God, त्यत्रो तलदेखि के हो भाइ?
चप्पल चिप्लेको हेर्नु न,
बिजोग रमाइलो भएछ त अनि चप्पल चिप्लिएर।
ब्यागले पो सार लाग्दो रहेछ हौ।
बिजोग यस्तो सजिलो बाटो त नहिँड्नु पर्थ्यो मदन सोल्टी। कोदालोले टेक्दै आउँदैछ त।
जङ्गल जङ्गलमा तातो हुन्छ।
भिरै भिराएर लड्ने डर मात्रै। चढ चढ मासला। ए नलड न भाइ त्यसरी। फेरि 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 चढ।
बिस्तारै।
ल बिस्तारै बिस्तारै लड्छ है। लड्यो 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 लड्यो। ल गाइस, हामीले चाहिँ माछा पक्रेर ल्यायौँ होइन, गुन्डा जस्तो।
पोल्दै खाँदैछु भन्न, पोल्दै
अनि यहाँ आएको फुक्दैछ पोल्नको लागि मदन सोल्टी होइन मदन?
नुन मसला छ
माछा चाहिँ नदेखाऊ है,
ए माछा नदेखाउनु ल ल ल।
कि देखाइदिउँ खोल्दै हेली।
गलेर हत्तो भयो होइन अहिले हामी चाहिँ। अनि माछा पोल्दैछ केटाहरू, नदेखाउनु अरे।
माछा चाहिँ लुकाउनु।
माछा भए पो लुकाउनु। मेरो त ठिकै छ नि, म त एकदम फिट एन्ड फाइन छ। ज्याकेट हेर न कत्रो बोकेर आएको छु नि।
पानी छिको बाबु।
पानी त छुको नि मैले, के भनेको यार, मैले पानी छुइनँ हो है। पानी छुको तर पानीले चाहिँ मलाई नछुको हो क्या। मस्त अब आगो सेक्ने अरे, त्यसपछि माछा फ्राई गरेर खाने होइन मदन?
लुगा धुन्थेँ मैले एकछिन यहाँ आइज न, काम छ अरे। सेन्ने त काम होला भनेर शङ्का त लाग्दै थियो, भात यतै हो कि भनेर।
त्यस्तो चिसोमा चाहिँ गफ गर्ने।
अनि आगो फुक्दै होइन पुरा ताप्दै ताप्दै।
ताप्दै।
मदन?
बोकेर कसले उकालो
छोसरै लाने होइन, पाँच छवटा अन्त कहाँ त्यो लाने अन्त सबै।
सुकाउने सुकाउने अनि भरे बेलुकामा त्यहाँ आउने।
बात गऱ्यो बात गऱ्यो, त्याग्यो पुग्यो त अब।
लिएर आउन सबै लुगा।
अब त घरमै धुनुपर्छ।
एकजना तल बस्ने, एकजना माथि बस्ने, साबुन लाएर छाड्ने कसैले।
छाडिदिने खुब बग्दै जान्छ। तल एकजना पक्रिने।
साबुन होइन सर्फ चाहिँ राम्रो क्या, त्यो वासिङ मेसिनले जस्तो सरर धोइदिन्छ।
राख्नु भनेको नेपालमा होइन, दामी हुन्थ्यो र।
माथिबाट लुगा सरफ हालिदिने अनि तल चाहिँ एकजना बस्ने टिप्ने।
कालदहमा।
चार्ने सुकाउने।
नाम्दो खोलाको पुलदेखि हाल्ने अनि कालदहमा पुऱ्याएर हाल्ने होइन मदन सोल्टी? तर कालदहमा आइसक्दासम्म 2 दिन लाग्छ होला त्यो लुगा।
धन्द्रै धन्द्र भएर।
धन्द्रै धन्द्र। कस्तो देख्छ तिमी? यो मान्छे कस्तो देख्दो रहेछ? छाड न पर, अलि पर जाऊ त, पर जाऊ न, फोटो खिचिदिन्छु।
नै नै नै। आई
आमा हेर त है थाहा।
त झनै मारिदिने।
कसले भाजिदियो? कसले भाजिदियो? थोती मान्छे?
म कहाँदेखि धोती आएँ?
कसले भान्जी? यहीँ गर त। देख्यौ थोती छ, थोती न थोती छ, दाँतै नभएको थोची।
कसम धोती।
उधौटीको दाँतै छैन हो, यहाँ उधौटीको दाँतै छैन मान्छेहरूको।
बाँदर।
आया नचल।
किन?
देख्यौ म कस्तो देख्छु?
बाँदर जस्तो।
कस्तो देख्छ रे?
मैले त देखिनँ।
यहाँ हेर न, परबाट हेर न, यहाँ मलाई परबाट फोनमा हेर न, फोनमा देख्यो?
एकछिन। लु ल हरिराजेको
देख्यो?
हरिराजे त कस्तो देखिरहेको थियो कि।
अरे बाजे कस्तो देख्यो? खोइ चाहिँ भान्जीले अघि।
यस।
किन भन्न गरेको?
तपाईँले हरिराजेको देखेर।
माछा मार्न जाउँला आज?
नजाउँ। चिसो छ कि पानी।
तिमी माछा पक्रिने, हामी पानी खाने।
जान्यो जान्यो जान्यो।
लगाइ हामी चाहिँ खासमा माछा मार्नु भनेर खोला गएको, खोलामा माछा पनि भेटेन होइन। अनि जुन अब पहिला माछा मार्ने दुवाहरू थियो त्यो चाहिँ सबै पहिरोले पनि भत्काएर सकेछ। अनि अर्को भनेको अब धेरै वर्ष भयो नि त हामीले अब गाउँदेखि निस्किएर हिँडेको 4-5 वर्ष भयो। अनि माछा मार्नु पनि बिर्सिसक्यो भन्दा पनि फरक चाहिँ पर्दैन होइन। माछा त हुनु त हुन्छ, तर कस्तो ठाउँमा हुन्छ कस्तो ठाउँमा मार्ने भन्ने कुरा अब बिर्सिसक्यौँ भनौँ न होइन। पहिला सानोमा त मारिन्थ्यो, आउँथ्यो अब यही खोलामा होइन। पोहोर साल पनि मारेको अरे। अनि मैले चाहिँ लगभग 3-4 साल भएको थियो माछा नपक्रेको, त्यही भएर पनि स्किल म मात्रै होइन, केटाहरू पनि अब साथीहरू पनि विदेश पुगेर आउने कता कता हुनुहुन्छ। अनि त्यही भएर बानी सबैले हराइसक्यो, कस्तोमा पाउँछ कस्तोमा हुन्छ भनेर होइन। अनि त्यही भएर एकछिन खोज्यौँ, भेट्ला जस्तो लागेन। अनि त्यही भएर हामी चाहिँ एकछिन अलिअलि खोजी हेरेर फर्केर पनि आयौँ। अब चाहिँ आधी दिन भएको छ होइन। अनि अब चाहिँ हिजो मैले चाहिँ हिजो पनि झेस टढाएँ, अनि आज पनि झेस टढाउनु पर्नेछ बारीमा होइन। यहाँनिर यो चाहिँ अब छेउभित्ता चाहिँ यहाँ ट्र्याक्टरले जोत्ने भनेर खनेको छौँ छेउमा भित्तामा चाहिँ यसरी। अनि छेउभित्ताको झेसहरू रहेको छ, यस्तो झेसहरूलाई चाहिँ सबैलाई डढाउनु पर्नेछ, यसरी जलाएर खाक गर्नुपर्नेछ होइन। अनि 1-2 दिनपछि चाहिँ ट्र्याक्टर लगाएर जोत्छौँ होला हामी चाहिँ। गोरु पनि जोत्नेछ, मकै बारीमा गोरु अनि आलु बारीमा ट्र्याक्टर जोत्ने प्लान छ। अब के हुन्छ हेरौँ त्यो चाहिँ। लगाइ यसरी नै अब सबै बारीको झेस टढाउनुपर्छ। ओ भाइ यहाँको खतरा है बाल है केटो, आगो खतरा लागिरहेछ है। क्या मजाले बलेको, सुकिएको झेस भएर ल मस्त बलिरहेछ। ओके गाइज, फाइनली झेस पनि डढाइसक्यौँ होइन। अब यति मात्रै हो लास्ट बाँकी, बाँकी बारीतिर चाहिँ सबैतिर डढाइसक्यो। अब नि आजको काम चाहिँ यति नै हुन्छ मेरो चाहिँ होइन। अनि भ्लग पनि यति नै भन्न चाहन्छु। अनि आज खास चाहिँ माछा मार्नु भनेर हिँडेको मान्छे माछा पनि मरेन, आइटा झेस डढाउनु पऱ्यो, बिजोग भयो दुलो मुलो है, झेस डढाउनु पनि बिजोग छ। अनि अब चाहिँ आलु मकै रोप्नेको लागि गोरु जोत्नु पऱ्यो नि त, त्यही भएर अनि सबै झेस डढाएको। आजलाई भ्लग चाहिँ यति नै भन्दै बाँकी अर्को भिडियोमा भेटौँला भन्दै तपाईँहरूमा बिदा हुन्छु। बाई।